दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा हामीसँग नेपाली कङ्ग्रेसको युवा नेत्री हुनुहुन्छ। उहाँसँग रहेर काङ्ग्रेसको आन्तरिक राजनीतिबारे कुराकानी गर्नेछौँ, समसामयिक गतिविधिका विषयमा, सरकारका गतिविधिका विषयमा कुराकानी गर्नेछौँ। मुख्यतया उहाँ हुनुहुन्छ आयुषा कँडेल, जो नेपाली कङ्ग्रेसकी युवा नेत्री समेत हुनुहुन्छ र राष्ट्रिय युवा परिषदको सदस्य समेत हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते, धन्यवाद।
विषयवस्तुको प्रारम्भ नेपाली कङ्ग्रेसभित्र अहिले भाँडा भैलो छ कि चलो छ। एकातर्फ गगन थापाको ठुलो एउटा तब्का छ, अर्कोतर्फ शेखर कोइरालाको तब्का छ। अब त्यो तब्काको बिचमा सात भाइको एउटा छुट्टै तब्का बनेको छ, जुन तब्काले चाहन्छ, जुन तब्काको प्रत्येक सदस्यले चाहन्छ शेरबहादुर देउवाले आशीर्वाद दिउन्, म सभापति बनौँ भन्ने। अब को चाहिँ बन्छ नेपाली कङ्ग्रेसको सभापति?
नेपाली कङ्ग्रेसको सभापतिको चाहिँ भन्छ भन्दा त यो त महाधिवेशनले नै निर्णय गर्ने कुरा हो। तर हामीले बुझ्दाखेरि आजको दिनमा बुझ्दाखेरि यो 7 जना मध्ये चाहिँ अबको बलियो क्यान्डिडेट भनेको शशांक कोइराला।
तर आजको दिनमा चाहिँ बलियो क्यान्डिडेट को? हजुर, डाक्टर शशांक कोइराला।
हजुर,
तर क्यापेबल हुनुहुन्न डाक्टर शशांक कोइराला। शशांक कोइराला भन्दा त धेरै क्यापेबल मान्छेहरू छन्, प्रकाशमान सिंह छन्, विमलेन्द्र निधि छन्, गोपालमान श्रेष्ठ छन् भनेर मान्छेहरू भन्छन्।
सधैँभरि त्यसरी हुने भए के भन्छन् अरे, म पनि नयाँ युवा हो नि त, मैले पनि म काङ्ग्रेसको सभापति भन्छ भने इच्छा व्यक्त गर्न त पाएँ नि।
हजुर, अह
तर एउटा काङ्ग्रेसका क्रियाशीलभित्रका यो 77 जिल्लाका व्यक्तिहरू हेर्दाखेरि बीपीको पुत्र भनेर त हामी आफैले माया गर्छौँ नि त।
अह अह
गगन दाईले पनि कुनै एउटा भाषणमा कोही भन्नुभएको छ कि बुवा भनेर हामीले बीपी कोइरालाको नाम नलेखे पनि हाम्रो बुवा भनेर हाम्रो छातीमा उहाँको नाम लेखिएछ भनेर गगन दाईले पनि कुनै इन्टरभ्यूमा भन्नुभएको छ, कुनै भाषणमा भन्नुभएको छ।
अह भनेको बीपी कोइरालालाई कङ्ग्रेसीहरूले अभिभावक सम्झिन्छन्, आफ्नो आदर्श व्यक्ति सम्झिन्छन्।
अभिभावक सम्झन्छ। हजुर,
तर बीपी कोइरालाको त छोरो हो नि, उहाँ स्वयं बीपी कोइराला त होइन।
होइन, छोरा हो, स्वयं बीपी कोइराला होइन, तर पनि हिजोको दिनमा उहाँको के थियो त्यतातिर नजाउँ। जुन आजको दिनमा आजका काङ्ग्रेसभित्रका युवाहरूले अबको चाहिँ देउवा पछिको सभापति चाहिँ शशांक कोइराला हुनुपर्छ भन्ने एउटा ठुलो जमात नै छ।
भनेको ठुलो तब्का छ। त्यसो भए कङ्ग्रेसभित्र अब शशांक कोइराला सभापति भन्ने तपाईँहरू पनि त्यही अभियानमा हुनुहुन्छ।
एकदम छ, एकदम हामी अभियानमै छौँ।
तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेको यो राजतन्त्र होइन नि, यो त उत्तराधिकारी आफ्नो छोरो या नाति बनाउने भन्ने होइन। यहाँ त जो कोही बन्न सक्छ, त्यो गजुरेल बन्न सक्छ, पोखरेल बन्न सक्छ, थापा बन्न सक्छ।
त्यही होइन, त्यो छोरा नाति बनाउने होइन, त्यो त मान्छौँ नि, त्यो छोरा नाति बनाउने होइन। तर प्रकाश मान दाइ नि त बुवाकै नामले राजनीतिमा हुनुहुन्छ नि त, विमलेन्द्र निधि पनि एउटा नामले नै राजनीतिमा हुनुहुन्छ नि त। त्यो छोरा राजतन्त्र होइन, पुस्ता हस्तान्तरण गर्नुपर्छ, एउटा घरको सम्पत्ति जस्तो छोरा छोरा नभए बुवालाई दिनुपर्छ, ए बुवा बुवा नभए छोरालाई दिनुपर्छ भने होइन।
बीपी कोइराला
तर त्यति नै शशांक कोइरालाको पनि आफ्नो राजनीतिमा त आफ्नो पनि त छ नि त।
कन्ट्रिब्युसन छ भन्न खोज्नुभयो, योगदान छ भन्न खोज्नुभयो।
हजुर छ।
तर कतिपय मान्छेहरू के भन्छन् भने के त्यस्तो योग्यता छ शशांक कोइरालासँग जसले गर्दा नेपालको सबैभन्दा ठुलो लार्जेस्ट पार्टीको सभापति बन्ने उहाँ आकाङ्क्षा राख्नुहुन्छ?
शशांक कोइरालाको एउटा के पनि छ भन्दाखेरि नेपाली कङ्ग्रेसभित्र धेरै गुट छ होइन, गुट भए पनि शशांक कोइराला यस्तो व्यक्ति हो कि उहाँले चाहिँ शेरबहादुर देउवा त एउटा समग्र नेपाली काङ्ग्रेसले मानेको अभिभावक हो नि त। कहिले पनि उहाँ चाहिँ एउटा सभापतिको विरुद्धमा हो के भन्छ र विरोध गर्न त पाइन्छ, नपाइने होइन, तर पनि घरभित्रको कुरा घरभित्रै मिलाउँ भनेर लाग्ने मान्छे हो शशांक कोइराला चाहिँ।
पार्टीभित्रको आन्तरिक कुरा आन्तरिक रूपमै मिलाउँ भन्ने, बाहिर चाहिँ गएर नबोल्ने।
बाहिर गएर त्यो गुटगत कार्यक्रम गर्ने, बहिष्कार गर्ने, एउटा नेताको जिल्लामा जाने, उसकै क्षेत्रमा गएर त्यही नेतालाई कन्ट्याक्ट नगर्ने, त्यस्तो स्वभावको मान्छे चाहिँ होइन।
तर अब शेखर कोइराला पनि शक्तिशाली नेताको रूपमा आउनु भएको छ। उता गगन थापाले चाहिँ देउवा गुट आधा आधी फुटाएर आफ्नोतिर ल्याइसक्नु भयो भन्ने चर्चा परिचर्चा पनि छ। कि शेखर कि गगन हो सभापति भनेर मान्छेहरू भन्छन्।
मान्छेले भन्न त मैले अघि नै सुरुमा भने नि, इच्छा व्यक्त गर्न मैले पनि पाउँछु के होला। शेखर दाई पनि के अरे हाम्रो अभिभावक नै हो, गगन दाई पनि अभिभावक नै हो होला। उहाँहरूको स्पिचले गर्दा
तपाईँहरू किन नलाग्ने युवा नेता कार्यकर्ता अब गगन थापाको पक्षमा किन नलाग्ने?
हो एउटा जमात होला, यो गगन दाईले दिनुपर्छ, गगनले बाहेक अरूले गर्दैन, शेखरलाई दिनुपर्छ, शेखरले बाहेक अरूले गर्न दिन सक्दैन भन्ने। तर शेखर र गगन दाईका बिचका साथीहरूमा पनि आफ्नै लडाइँ छ नि त। तर शशांक दाईका पछाडि भएका साथीहरू कहिले अर्को गुटसँग लडेको तपाईँले देख्नु भएको छ? छैन नि। साथीहरू सबैलाई मिलाउन सक्ने स्वभाव भएको त शशांक कोइराला हुनुहुन्छ नि त।
उहाँहरू भनेको के साँच्चीकै 21औँ शताब्दीको आजको यो टेक्नोलोजीको एआईको जमानाको काँग्रेस चाहिँ शशांक कोइरालाको नेतृत्वको काँग्रेस बन्न सक्छ त? फेरि त्यहाँ त प्रश्न छ नि त, कसरी सक्छ?
सक्छ, सक्छ। कस्तो मैले म बन्छु भनेर इच्छा व्यक्त गर्न, तपाईँले तपाईँ बन्छु भनेर इच्छा व्यक्त गर्न पाए, त्यो सबैले पाए पनि शशांक र कोइरालालाई आखिर सात भाइभित्र पनि शशांक कोइराला हुनुहुन्छ नि त। शेखर र गगन त यहाँ छुट्टै हुनुहुन्छ, शेखर र गगनको त आफ्नो पनि छुट्टै झगडा लडाइँ छ नि त भित्र त। तर शशांक कोइरालालाई त आन्तरिक रूपमा सबैलाई मिलाएर ब्यालेन्स गरिराख्नुपर्छ नि।
भनेको गगन र शेखर अहिले नमिल्दा झगडा गर्दा त्यहाँ चाहिँ ठुलो माछा चाहिँ अब शशाङ्कले मार्ने होला हुनुहुन्छ, त्यसको फाइदा उठाउने होला हुन्छ भनौँ न।
एकदम एकदम।
बडो कायदा भएको छ तपाईँहरूलाई अब शेखर र गगन झगडा गरेको फुटेको, किनभने तपाईँहरूको नेता अब सभापतिको बलियो दावेदार भन्नु हो
कायदा भन्दा पनि सभापतिको बलियो दावेदार भन्दा नि हाम्रा श्रद्धेय नेता पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवा, उहाँले सारेको क्यान्डिडेटलाई नै हामीले
र कृष्ण सिटौलालाई आशीर्वाद दिनुभयो भने शेरबहादुर देउवाले के गर्ने सभापतिको रूपमा?
हामी चाहिँ शशांक दाई हुनुहुन्छ भन्ने हाम्रो सोच हो होइन। र शेरबहादुर दाईले जसलाई अगाडि सार्नुहुन्छ उसलाई चाहिँ हामी मान्छौँ।
भनेको शेरबहादुर देउवाले आशीर्वाद दिएको व्यक्ति तपाईँहरूको चाहिँ उम्मेदवार
त्यसलाई आशीर्वाद भन्दैन नि त, त्यो त उसको सबै योग्यता, उसले गर्न सक्छ, एउटा पार्टी चलाउन सक्छ भन्ने हुटिहुटी भएको मान्छेलाई देख्ने हो नि त।
भनेको पार्टीभित्र कति मान्छे ग्रिप गरेर राख्न सक्छ, कति नेता कार्यकर्तालाई आफ्नो पक्षमा मिलाउन सक्छ, त्यसले पनि अर्थ राख्छ।
एकदम एकदम राख्छ।
खैर, अब अहिले परराष्ट्र मन्त्रीको विषयलाई लिएर विभिन्न प्रसङ्गहरू उठिरहेका छन्। तपाईँहरू देउवा लाइनको नेपाली कङ्ग्रेसका जल्दा बल्दा अहिलेका चार्मिङ पर्सनालिटी भएका युवा नेत्री, युवा नेता नेत्री, यो आरजू राणाको विषयमा किन यस्ता कन्ट्रोभर्सीहरू आउँछन्, यस्ता काण्डहरू किन आउँछ? अहिले भिजी के यो पासपोर्ट बनाउने काण्ड आइरहेको छ, यो घटनाक्रम के हो वास्तवमा?
अहिलेको नेपालको इतिहास हेर्ने हो भने पछिल्लो वर्ष 20 वर्षभन्दा यता सबैभन्दा बलियो परराष्ट्र मन्त्री भनेको डाक्टर आरजू राणा देउवा।
पासपोर्ट बनाउँदा अर्बौँ कमिसन खाइयो भनेको छ।
उहाँको देशमा मात्र
20 वर्षमा सबैभन्दा बलियो आजसम्मैको।
आजसम्मकै एकदम बलियो, एकदम क्यापेबल, सबैलाई मिलाएर जान सक्ने, देशमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा छवि बसाल्न सक्ने सफल परराष्ट्र मन्त्री भनेको डाक्टर आरजू राणा देउवा। उहाँ एउटा शेरबहादुर देउवाको श्रीमती मात्र होइन, उहाँको आफ्नै राजनीति ब्याकग्राउन्ड छ, आफ्नै एजुकेसन छ, आफ्नै सङ्घर्षबाट उहाँ अगाडि आउनुभएको हो। उहाँलाई भन्दाखेरि एउटा देउवाको श्रीमती भएको भएर देउवाको आशीर्वाद भन्ला, तर उहाँको आफ्नो क्षमताले अगाडि आउनुभएको होइन।
त्यो वास्तविकता होइन र भने देउवाको आशीर्वादमा, सभापतिको आशीर्वादमा, सभापतिकै धर्मपत्नी भएको कारणले गर्दा
होइन कि एउटा महिला आफ्नो श्रीमानकै सपोर्ट, एउटा पुरुषकै सपोर्टले मात्र अगाडि बढ्न सक्छन् भन्ने छ नि, त्यसलाई तोड्नु भएको छ आरजू भाउजूले। उहाँको श्रीमान होला पार्टी सभापति हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुभएको होला, तर यो परराष्ट्र मन्त्री आरजू देउवा राणा चाहिँ आफ्नै क्यापेबलले हुनुभएको हो।
आफ्नै दमको आधार।
अनि यसमा हजुरले
अहिले अब यो सुन्नु न, अहिले मैले भने नि यो पासपोर्ट बनाउने केसमा अर्बौँको खेल भयो, भागबन्डा भयो, कमिसनको खेल छ यसमा, आफ्नो छोरादेखि कहाँ कहाँ कार्यकर्ता बस्ने भनेर यहाँ बडो राष्ट्रपतिको सचिवालयसम्म कुरा जोडिएका छन्।
पासपोर्ट बनाउने केसमा के हो भन्दा नि यत्रो परराष्ट्र पासपोर्ट समयमा जनताले पाउनुपर्छ, यो आफ्नो राइट्स हो। र अहिलेसम्म कतिले कहाँ कहाँ पासपोर्ट बनाए, कुन टेन्डरबाट आयो भन्ने कुरा अहिलेसम्म बाहिर नआउने। जब परराष्ट्र मन्त्रीज्यूले एउटा सानो टेन्डरमा सस्तोमा जसले गर्यो त्यही त उसैलाई दिँदाखेरि छोराको नाम मुसिने हुन्छ हो, लो रेटमा बिडिङ गर्यो, उसको चाहिँ के भन्छन् छोराको नाम, छोरा त राजनीतिभन्दा पर हुनुहुन्छ नि, उहाँको आफ्नै व्यवसाय छन्, उहाँले आफै गर्नुभएको छ।
लो रेटमा बिडिङ गर्यो भनौँ न।
कहिले उहाँ चाहिँ आरजू देउवाको नाम लिएर काम गर्दै त आउनु भएको छैन, छोरा राजनीतिभन्दा पर बसेर आफ्नै व्यवसाय गर्नुभएको छ नि त। अनि यता चाहिँ उहाँले गरेको काममा जेमा पनि परिवार नै मुस्नुपर्छ भन्ने छ र छैन नि।
तर इतिहासमा सबैभन्दा असफल परराष्ट्र मन्त्री भनेर चित्रण गर्छन् माओवादीका राष्ट्रपाका नेता कार्यकर्ताले।
यस्तो हो, राजसभाकाले किन गर्नुहुन्छ थाहा भएन, माओवादीले किन गर्नुहुन्छ थाहा भएन। अन्तर्राष्ट्रिय स्तरमा अहिले कतिपय ठाउँमा विद्यार्थीहरूमा भएका घटनाहरूदेखि लिएर नेपालमा सबभन्दा छिटो झिकाउने अन्तर्राष्ट्रिय स्तरमा अहिले तपाईँले धेरै हाम्रो एउटा नेपाली कङ्ग्रेसभित्र के छ भन्दाखेरि आफ्नो पार्टीको मन्त्री हुँदाखेरि गुटले गर्दाखेरि राम्रो काम गर्दा पनि प्रचार गर्न सक्ने हाम्रो क्षमता छैन। साथीहरूले आफ्नै पार्टीको मन्त्रीले राम्रो गर्नु भएको छ भने अर्को गुट छ भने विरोध गर्न लाग्छ, त्यही भएर मात्र यो नदेखिया हो, यो काङ्ग्रेसको परिपाटीले गर्दा नदेखिया हो, नत्र आरजू भाउजू डाक्टर आरजू राणा देउवा भनेको अहिलेको सफल परराष्ट्र मन्त्री हो।
त्यो काङ्ग्रेसको परिपाटी, तपाईँहरूको आदरणीय भाउजू।
भाउजू
खैर, अब आरजू राणाको प्रवक्ता जस्तै बनेर इन्टरभ्यू त दिनुभयो, आरजू राणाले महाधिवेशन जित्नु होला?
म
केमा उठ्नुहुन्छ आरजू राणा अबको 15औं महाधिवेशनमा?
आरजू राणाले महाधिवेशन 100% जित्नुहुन्छ होला, उहाँ उपसभापति उठ्नुहुन्छ, महामन्त्री उठ्नुहुन्छ, उहाँको सोच होला, तर उहाँ चाहिँ 100% महाधिवेशन जित्नुहुन्छ।
उपसभापति महामन्त्री सम्भव छ भने नेपाली कङ्ग्रेस पार्टीमा आरजू राणा जित्न?
किन महिलाले चाहिँ पार्टीको हाई पोस्टमा हुनपर्छ भन्नु सकिन्छ भन्ने छैन र?
महिला मात्रै होइन, उहाँमाथि उठेका प्रश्नहरूबाट नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता जानकार छैनन् भने।
उहाँले गरेका राम्रा कामहरू छ नि त, राम्रा कामहरू छैन, अरूले जे भनिदियो त्यसैको पछि लाएर हिँड्ने होइन नि त।
तर के भन्छन् भने अब शेरबहादुर देउवाले त्यस्तो पात्रलाई सभापति बनाउँछन् जुन पात्रले आरजू राणा देउवालाई संसदीय दलको नेतासम्म बनाउने त्यो ल्याकत राख्छ, त्यो सहयोग गर्छ, त्यो नैतिक समर्थन गर्छ भनेर नेपाली कङ्ग्रेस वृत्तमा चर्चा परिचर्चा हुने हो। के साँचो हो यो?
कस्तो भन्दाखेरि आरजू राणा देउवालाई चाहिँ पटक पटक शेरबहादुर देउवासँग मुछिनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हो, उहाँ श्रीमती हो, त्यो आफ्नो घर व्यक्तिगत परिवारभित्रको कुरा आफ्नो ठाउँमा छ, तर आरजू राणा देउवा भनेको कङ्ग्रेसभित्रको एउटा खम्बा पनि हो। उहाँको आफ्नै राजनीति ब्याकग्राउन्ड छ, उहाँ आफ्नै राजनीतिबाट अगाडि आएको मान्छे हो। उहाँलाई शेरबहादुर देउवाले अगाडि सारेर मात्र अगाडि भएको होइन नि त। त्यही भएर आरजू राणा देउवा सफल महिला हो, सफल राजनीतिज्ञ हो। उहाँलाई चाहिँ अगाडि ल्याउन चाहिँ शेरबहादुर देउवा एउटा पार्टी सभापति भएको हिसाबले, एउटा गुटको हिसाबले होला, तर चाहिँ शेरबहादुर देउवाकै आशीर्वादले उहाँ अगाडि बढ्ने भन्ने छैन।
होइन, जित्नु होला त भने उपसभापति महामन्त्री उठ्ने तपाईँहरू चर्चा गर्नुहुन्छ, हाल्ला नि त भने नेपाली कङ्ग्रेसका महासमिति महाधिवेशन प्रतिनिधिहरूले भोट।
जित्नुहुन्छ, मजाले जित्नुहुन्छ, हाल्छन्।
यत्रो कन्फिडेन्स कहाँबाट छ तपाईँहरूलाई?
यत्रो कन्फिडेन्स भन्दा पनि हामी चाहिँ गुट उपगुट अथवा अर्को पार्टीको नबनिकन हेर्दा पनि आरजू देउवाले यो एक वर्षको कार्यकालमा उहाँ परराष्ट्र मन्त्री भइसकेपछि गरेका कामहरू राम्रोसँग एकचोटि चाहिँ सबैजनाले राम्रोसँग हेऱ्यो भने आरजू देउवाको बाहिर जति मिडियाहरूमा अथवा बाहिर बोल्ने अरू विपक्षी पार्टीका मान्छेले जे भने पनि उहाँले गरेका राम्रा कामहरू हेरौँ त,
अन्तर्राष्ट्रिय सम्बन्ध, ल अन्तर्राष्ट्रिय फरेन मिनिस्ट्रीको काम भनेको अन्तर्राष्ट्रिय सम्बन्ध मिलाउने हो, कूटनीतिक सम्बन्ध सुमधुर बनाउने हो, वैदेशिक सहायता कहाँबाट ल्याउन सकिन्छ, देश कहाँबाट बनाउन सकिन्छ, त्यो कुरामा ध्यान दिने हो। अहिले राम्रो भएको छ त देशमा
एकदम राम्रो भइरहेछ,
वैदेशिक सम्बन्ध राम्रो भएको छ
वैदेशिक सम्बन्ध राम्रो चलिरहेको छ।
भारतसँग, अमेरिकासँग, चीनसँग।
यस्तो हो, कस्तो हुन्छ भन्दाखेरि राजनीतिमा चाहिँ कोही स्थायी शत्रु अनि मित्र हुँदैन भन्ने कुरा छ होइन। जुन आरजू देउवाले चाहिँ भारतसँग, चिनसँग, अमेरिकासँग मात्र नै अरू कन्ट्रीहरूसँग पनि एउटा जुन सम्बन्ध बनाइरहनु भएको छ त्यो एकदम बलियो छ। पछिल्लो समयमा चाहिँ आरजू देउवाले नेपालमा पहिलोपटक जलवायु सम्बन्धी सगरमाथा संवाद गर्नुभयो, त्यसलाई पनि हामीले उदाहरणको लागि लिन सक्छौँ नि त। सगरमाथा संवाद एउटा जलवायुको क्षेत्रमा नेपालको एउटा उत्कृष्ट कार्यक्रम पनि हुन गयो र त्यसले पनि एउटा चाहिँ अहिले विश्वमै बढी मर्कामा पारिरहेको जलवायुलाई पनि एउटा नेपाल कुरालाई पनि कसरी अगाडि बढ्न सकिन्छ भने विश्वमा चाहिँ प्रस्तुत गरियो नि त।
जलवायु परिवर्तनको कुराले
त्यो पनि त एउटा राम्रो कदम हो नि।
भरै इन्टरनेसनल मञ्चहरूमा, फोरमहरूमा उहाँका स्पिचहरू दमदार हुने गर्छन् हैन। नेपालको जलवायु परिवर्तनको कुरा होस्, चाहे त्यो डेभलपमेन्ट सेक्टरको कुरा किन नहोस्, उहाँले आफ्नो स्पिच स्मुथली राख्नुहोस्, उहाँसँग त्यो कन्फिडेन्स छ। तर सम्बन्ध त्यो जुन लेभलमा सुधार भइरहेको छ, जुन लेभलमा विदेशमा चाहिँ परराष्ट्र मन्त्रीको दौडधुप भइरहेको छ, त्यो लेभलमा नेपालले कहीँ कतै कन्ट्रिब्युसन गर्न सकिरहेको छैन भनेर आरोप पनि लाग्ने गर्छ।
हाम्रो एउटा बानी के छ भन्दा छिटै खाउँ छिटै मरौँ भन्ने हाम्रो एउटा नेपाली उखान छ नि। त्यो आज जाने बित्तिकै, आज भेटघाट गर्ने बित्तिकै सबै कार्यक्रमहरू सफल हुन्छन्, सबै कुरा उत्तिखेर उपलब्धिमूलक हुन्छ, उत्तिखेर आउँछ भन्ने छैन नि त। केही टाइम त हामीले
भनेको रिजल्ट आजै भेटेर आजै आउँछ भन्ने हुँदैन।
हुँदैन। सब पहिलोचोटि भेट्दैमा, सम्बन्ध पहिलोचोटि बनाउँदैमा सबै कुराको रिजल्ट आउँछ भन्ने छैन नि त। आफूले पनि गर्नुपर्ने केही प्रोसेसहरू त हुन्छ होला नि त। अनि त्यो प्रोसेस बाई जानु पऱ्यो नि त हामी।
तर हामी नेपालीलाई छिटो रिजल्ट चाहिएको छ, छिटो रिजल्ट किन नदिए आरजू राणाले?
छिटो रिजल्ट किन नदिया भन्दा नि प्रोसेसमा जाने कुरालाई चाहिँ उहाँले चाहिँ ओइ म आजै गर्छु, मलाई आजै चाहियो भनेर अन्तर्राष्ट्रियमा मिल्छ। जुन हामी चाहिँ लाइनमा बस्नु पऱ्यो भने म युएसको मान्छे भनेर लाइन क्रस गरेर काम गर्न खोज्छौँ नि, त्यसले गर्दा हाम्रो देश बिग्रिया हो नि त। विदेशमा त त्यो छैन नि त।
अब नेपाली कङ्ग्रेस भनेको वृद्धहरूको पार्टी हो, सबै नेताहरू हेर्ने हो भने कपाल फुलेका नेताहरू मात्रै हुन्छ।
अनि हामी
तपाईँहरू अब तपाईँहरू जस्तै उमेरका मान्छेहरू सांसद छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा, कङ्ग्रेसले तपाईँहरूलाई सांसद बनाएको छैन।
यस्तो हो।
अब वृद्धको पार्टीमा किन लाग्ने आम नेता कार्यकर्ता चाहिँ, अब जनता युथ किन लाग्ने?
अनि नेपाल तरुल दलमा सबै वृद्ध छन् त, महिला सङ्घमा सबै वृद्ध छन् त? छैनन् नि। पार्टीमा पनि त वृद्ध छैनन् नि। त्यो के अरे अलिकति हाम्रा अग्रजहरूलाई देखेर वृद्धको पार्टी रासोपाले सांसद बनायो।
26 वर्षका, 27 वर्षका, 30 वर्ष मुनिका कति धेरै सांसद छन् हेर्नुहोस् त।
त्योभन्दा त्यो यस्तो हो कि कस्तो भन्दाखेरि म यो पोस्टमा छु भन्नु ठुलो,
तपाईँलाई लाग्दैन सोभिता गौतमहरू सांसदको फुली लगाएर जाँदा म पनि सांसद बनौँ भन्ने लाग्दैन?
म यो पोस्टमा लाग्दैन, म यो लाग्दैन, म यो पोस्टमा छु भन्ने कुरा ठुलो कुरा होइन। आफू त्यो पोस्टमा भइसकेपछि, आफू संसद भवन छिरिसकेपछि आफूले नीति निर्माणको तहमा के गर्न सकियो भन्ने कुरा ठुलो हो।
तर पर्फर्मेन्स हेर्नु न, एक्स्ट्रा अर्डिनरी छ आज सोभिता गौतम, तोसीमा कार्की क्या छ हेर्नुहोस् त तपाईँहरू।
एक्स्ट्रा अर्डिनेरी तपाईँलाई एक्स्ट्रा अर्डिनरी भन्दा पनि लाग्दैन, लाग्दै लाग्दैन,
ईर्ष्या लाग्दैन, ढाह लाग्दैन तपाईँहरूलाई भने? उहाँहरूलाई देखेर हामी पनि यस्तै कड्किन पाए नेपाली कङ्ग्रेसको सांसद बनेर गएर निर्वाचित भएर भन्ने लाग्दैन?
लाग्दैन, लाग्दैन। नेपालको पुरानो पार्टीको कार्यकर्ता हो हामी, होइन?
अह अह
यो हुरी आउँछ नि एकैचोटि सबै फोहोर बढाएर लान्छ नि, त्यो छैन नि त हामीमा।
अह
हामी सबै बिस्तारै राम्रोसँग वर्षौँदेखि चलिरहेको छ नि त, हामीलाई लाग्दैन।
अह तपाईँहरू नजाने भने रवि लामिछानेलाई भएको राजनीतिक प्रतिशोध विरुद्धमा हस्ताक्षर गर्न जाने घन्टीघरमा?
अनि रवि लामिछानेलाई राजनीति प्रतिशोध हो भने टोपबहादुर रामाजीको पार्टी चाहिँ टोपबहादुरलाई राजनीति प्रतिशोध भनेर हिँड्ने, दीपक मनाङलाई राजनीति प्रतिशोध भनेर हिँड्ने, घटना लुकाउने।
अह तर अब धेरै शुभेच्छा छ नि त, चन्द्र भण्डारीको शुभेच्छा छ।
चन्द्र भण्डारीको मनको कुरा त चन्द्र भण्डारीलाई थाहा होला, उहाँको शुभेच्छा के हो उहाँलाई थाहा होला, उहाँको आफ्नै राजनीति तरिका छ, आफ्नै तरिकाले लाग्नु भएको छ, उहाँ हाम्रो पार्टीको अग्रज हो।
अह अह
तर सबैको मनमा कस्तो शुभेच्छा छ भने हामीले बुझ्न त सक्दैनौँ नि।
अह
गलत त सधैँ गलत नै हुन्छ नि।
भनेको रवि लामिछानेले गलत गरेको भन्ने चाहिँ तपाईँहरूको धारणा क्लियर कट छ होइन?
एकदम एकदम।
किन रविप्रति तपाईँहरूको यत्रो आग्रह पूर्वाग्रह, किन प्रतिशोध, किन यत्रो रिस भन्नुहोस् त?
आग्रह पूर्वाग्रह भन्दा पनि आग्रह
तपाईँहरू रवि पनि युथ, तपाईँहरू पनि युथ।
पूर्वाग्रह भन्दा पनि उहाँले ठगेको हो भन्ने प्रमाण भएपछि उहाँ ठगेकै हो नि त। उहाँले मेरो केही बिगार्नु भएको छ भनेर होइन, एउटा साग बेच्ने मकै पोल्नेहरूका पैसा डुबेको छ, त्यसलाई आग्रह पूर्वाग्रह भन्न मिल्दैन नि त।
त्यो कारणले गर्दाखेरिमा तपाईँहरू विपक्षमा उहाँको एगेन्स्टमा हुनुहुन्छ। अब नेपालको first lady prime minister doctor Arju Rana बनाउने भनेर कङ्ग्रेसभित्र हल्ला हुन्छ, यो सम्भव छ?
सम्भव छ।
कसरी सम्भव छ?
नेपालका जुनसुकै पार्टी हेर्नु, त्यो पार्टीमा आरजू राणा देउवा जस्तो क्यापेबल, भिजनरी होइन, एजुकेटेड र इन्टरनेसनल नेसनल सबै कुरा बुझेको त्यत्तिको महिला चाहिँ कुनै पनि पार्टीमा छैन।
यो कुरा सुनिसके पछाडि तपाईँलाई कमेन्ट गर्नेले के भन्न सक्छन् थाहा छ? यो त राष्ट्रिय भाउजूको झोले कार्यकर्ता भनेर भन्न सक्छ।
यस्तो झोले कार्यकर्ता भन्दा पनि राजनीति आस्था, बुझाइ, सोचाइ सबैको आफ्नो हुन्छ नि त। मैले आफ्नो के भन्छ राजनीति आफ्नो ठाउँमा गरिरहेको छु, आफ्नो व्यवसाय, आफ्नो जिन्दगी चलाउने तरिका आफ्नै तरिकाले गरिरहेको छु नि त। म पार्टीकै झोला बोकेर जस्तो अस्ति भर्खरै केपी ओलीको एउटा म झोले भन्ने आएको थियो, त्यसमा चाहिँ के छ भन्दा पार्टीका सिद्धान्त छ भन्थ्यो नि, त्यही हो। हामी पनि पार्टीको सिद्धान्तमा बसेर अगाडि बढिरहेको मान्छे हो, त्यसलाई झोले भन्न मिल्दैन।
के स्वार्थ छ भन्नुहोस् तपाईँहरू आरजू राणासँग तपाईँहरूको पर्सनली के स्वार्थ जोडिया छ?
कुनै पनि स्वार्थ छैन।
बिना स्वार्थ आरजूको सपोर्ट गर्न सकिन्छ आजको दुनियाँमा?
सकिन्छ। तपाईँले राम्रो गर्नुहुन्छ भने तपाईँको मिडियाले के अरे एकदम राम्रो कुराहरू उठाउँछ, घटनाहरूलाई ल्याएर अगाडि सार्वजनिक गर्छ भने तपाईँको मिडिया सपोर्ट गर्छु नि म, अर्को मिडिया त गर्दिनँ होला नि त।
के छ त्यस्तो क्षमता? विभिन्न प्रकरणहरू छन् विगतमा, नक्कली भुटानी शरणार्थी प्रकरणसँग आरजू राणाको नाम जोडियो, त्यस पछाडि जयवीरले हिल्टन किनेको भन्ने प्रसङ्गमा त त्यत्रो मुद्दा दिलभूषण पाठकमाथि चलिरहेको छ, अनि फेरि अब पासपोर्ट काण्ड आएको छ।
नक्कली भुटानी सरकार, नक्कली भुटानीमा सुन्नु न, नक्कली भुटानीमा चाहिँ नक्कली भुटानीमा चाहिँ माओवादीको सरकार थियो नि त, प्रमाण थियो भने किन लगेर नथुनेको? गृहमन्त्री त माओवादीकै नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो नि।
थुन्दै त थियो सरकार ढल्यो भनेर भनिन्छ,
त्यो जे पनि भन्नु पाइन्छ। यदि प्रमाण थियो भने आजको दिनमा पनि, आजको होइन नि, आजको दिनमा पनि के अरे प्रमाण छ भने काङ्ग्रेसकै सरकार भए पनि लगेर थुन्न मिल्छ त।
रवि र प्रचण्डको सरकारले थुन्दै थियो, त्यही कारण सरकार ढलाइयो भनेर भनिन्छ।
किन अरू काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका नेता अरू त्यो होइन नि,
तर गृह मन्त्रालय सबै सत्ता र शक्ति काङ्ग्रेसको हातमा छ अहिले त, कसले के गर्छ काङ्ग्रेसलाई अहिले?
प्रहरीको काम हो नि त,
प्रहरी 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 त अहिले त मन्त्रालय, गृह मन्त्रालयले उठ भने उठ, बस भने बस।
न्यायालयको काम हो नि त, होइन नि। त्यो नेपाल प्रहरीलाई, न्यायालयलाई एउटा गलत भाष्य निर्माण गरे मात्रै हो।
त्यस्तो लाग्छ तपाईँहरूलाई?
एकदम।
तर त्यस्तो त छैन होला जस्तो लाग्छ हामीलाई त, किनभने गृह मन्त्रालयको मातहतमा तालुकदार मन्त्रीले जे भन्यो स्यालुट गर भने स्यालुट, बस भने बस, उठ भने उठ, गोडाफाट भने गोडाफाट, 70 भने 70।
सबैको आफ्नो काम छ नि त। प्रहरीले आफ्नो काम गर्छ, एपिएफले आफ्नो काम गर्छ, अनुसन्धानले आफ्नो काम गर्छ होइन।
आहा।
सबैको आफ्नो आफ्नो सेक्टर चाहिँ त्यहाँ कसैले कसैलाई हस्तक्षेप गरे हुँदैन, मलाई जहाँसम्म लाग्छ फेयरली काम गर्दाखेरि। अनि त्यसपछि अहिलेको दिनमा पनि आरजू भाउजूले, डाक्टर आरजू राणा देउवाले भ्रष्टाचार गरेको लाग्छ भने थुने भयो त, प्रमाण पुग्छ भने थुन्न त तपाईँलाई पनि रोकेको छैन, मलाई पनि रोकेको छैन।
अब के हुन्छ नेपाली कङ्ग्रेसको राजनीतिमा?
नेपाली
व्यापक किचलो छ, संसदीय दलको नेता परिवर्तन गर्ने भनेर शेखर कोइराला कम्मर कसेर हिँड्नु भएको छ। हामीसँग 60% सांसदको चाहिँ बलियो मत छ भन्नुभएको छ।
यस्तो हो, उहाँ चाहिँ हाम्रो राजनीति अभिभावक नै हो। उहाँलाई आफूले लागेको कुरा उहाँले गर्न पाउनुभयो। तर कस्तो हुन्छ नि, नेपाली कङ्ग्रेसको अरू पार्टीको घर झगडा बाहिर देखिँदैन,
प्राइम मिनिस्टर बन्ने अब शेखर कोइराला।
बन्न पाउनुभयो, इच्छा जाहेर गर्न त पाउनुभयो नि, शुभकामना छ उहाँलाई पनि।
भनेपछि उहाँ विरुद्ध केही बोल्नु हुँदैछ तपाईँहरू?
छैन,
नेता मान्नुहुन्छ शेखर कोइरालालाई?
मेरो लागि सबै अग्रज नेताहरू हो।
अब शेरबहादुर देउवाको संसदीय दलको नेता शेखर कोइरालाले खोज्नु भयो भने त तपाईँहरूलाई फेरि अप्ठ्यारो पर्ला, तपाईँहरूको मन दुख्ला,
हामीलाई किन अप्ठ्यारो पर्ने? दुख्दैन,
दुख्दैन र भने के भनिन्छ भने कङ्ग्रेसभित्र फरक गुटको पात्रलाई त फरक पार्टीको भन्दा टाढाको गरी हेरिन्छ भनेर।
दुख्दैन। त्यो चाहिँ अब नेपाली कङ्ग्रेसमा चाहिँ धेरैवटा गुट भएको भएर त्यो देखेला होइन, तर हामी चाहिँ नमिलेर हिँडेको भए त जहाँको त्यही हुनुपर्ने हो नि त।
अह
हाम्रो लागि त सबै साथी हो। पहिला त हामी पार्टीभन्दा पहिला पनि हामी त साथी, हाम्रो मानवता छ नि त, बल्ल पो पार्टी आउँछ त।
अह
त्यसरी चाहिँ हामीले हेर्दैनौँ।
हस्, यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो। विशेष गरी नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा, सरकारका केही गतिविधिका विषयमा, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा लगायत विविध विषयमा कुराकानी गऱ्यौँ। समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद।